File size, format, JPG, PNG and quality tips. अब हामीहरू फाइल साइज हैन, you keep it on the 2 MB, YouTube is recommended max size हैन। युट्युबको लागि हामीलाई चाहिँ 2 MB को फाइल चाहिन्छ मात्रै, जसले हाम्रो थम्बनेल बुस्ट हुन्छ धेरै। Small file load fast and reduce buffering, र फाइल सानो हुन्छ भने त्यो लोड फास्ट लिन्छ र बफरिङ पनि त्यति हुँदैन। Avoid overlay compress file that looks blurry or pixelated, जसमा हामीलाई कम्प्रेस गर्छौँ भने त्यो के भइहाल्छ त ब्लरी भइहाल्छ र त्यसको पिक्सल धेरै लो भइहाल्छ भने यसको थम्बनेल हामीलाई काम लागेन। फाइल फर्मेट, फाइलको फर्मेट कुन टाइपको गर्ने त? फर्स्टमा चाहिँ JPG best for photo image with gradient and many colors, जसमा चाहिँ हामी ग्रेडियन्ट युज गरेको छ र धेरै कलर्सहरू छ, त्यसको लागि जेपिजी सबभन्दा बेस्ट हो। त्यसपछि के छ, smaller file size due to compress but may lose some detail if compress too much हैन, केही यताउति कम्प्रेस हुन्छ भने अलिकति मात्रै डिटेल मिसिङ हुन्छ। अब छ PNG best for image with text, logo, sharp edges or transparency. जेपिजीमा अलिक क्वालिटी डाउन हुन्छ तर पिएनजीमा धेरै हाई हुन्छ, जसलाई हामीले चाहिँ टेक्स्टको लागि चाहियो, लोगोको लागि चाहियो, सेप डिजाइनको लागि चाहियो, ट्रान्सपेरेन्सीको लागि चाहियो भने हामी पिएनजी फर्मेट युज गर्ने। Large file size but prevents crispy or clarity हैन, हामीलाई क्रिस्पिनेस चाहियो, क्ल्यारिटी चाहियो, त्यसको लागि हामी यो युज गर्ने। अब टिप्स के छ त, use JPG for photographic thumbnails and PNG for graphics heavy thumbnail with text. अब हामीलाई मात्रै फोटोग्राफिक थम्बनेल चाहिन्छ भने त्यसको लागि हामी जेपिजी युज गर्ने, र हामीलाई चाहिँ graphics heavy thumbnail with text चाहियो भने त्यस फर्मेट हामी पिएनजीको युज गर्ने। त्यसपछि क्वालिटी टिप्स के छ हैन, exporting image at high quality 800 into 800, sorry 80 देखि 104% को बिचमा चाहिँ ब्यालेन्समा हामी चाहिँ क्वालिटी प्लस फाइल साइजमा चाहिँ हामी त्यसलाई एक्सपोर्ट गर्ने। Keep the recommended resolution example यति हुनु पर्यो for YouTube, avoid stretching or resizing lower resolution image of. अब हामी सानो बनाएर त्यसलाई स्केल अप गर्ने त्यो नगर्ने, यति साइजमा मात्रै हामी चाहिँ काम गर्ने। Use high contrast and clear font to make text readable even on a small screen, जसमा हामी चाहिँ हाई कन्ट्रास्ट युज गर्ने र क्लियर फन्ट हाल्ने, जसले गर्दा के छ सानो डिभाइसमा पनि राम्रो देखियोस्। Preview thumbnails on different device before uploading to ensure quality, र अपलोड गर्नु अघि हामीलाई चाहिँ थम्बनेललाई डिफ्रेन्ट डिभाइसहरूमा हेर्नु छ कि यसमा कस्तो हेरिरहेको छ, तब चाहिँ मात्रै हामी त्यसलाई के गर्नेछ पब्लिक गर्ने।